सरकारलाई हाम्रो विश्वास छ, सरकारले यो काम गर्नुहुन्छ।
हजुर। उहुँ,
अहिलेका सरकारले पक्कै गरिबको भावना, गरिबको मनमा खेलबाड गर्नुहुन्न, गरिबको दुःखमा खेलबाड गर्नुहुन्न।
उहुँ, हजुर।
छोरा मान्छे पनि हरेक मान्छे पीडामा छ।
उहुँ,
मै पनि बाहिर हाँसेर भित्र रोइरहेको छ कि कसलाई के थाहा होइन, त्यो परात्मा कि ईश्वरलाई थाहा छ।
हजुर। उहुँ, उम्,
हामी यो धरतीमा जन्म लिएपछि हामीले हरेक कुराहरूसँग उतार चढावसँग लड्न पर्छ, लडिरहेका पनि छौँ र उहाँ जस्तो महिलाले न्याय पक्कै पाउनुहुन्छ।
उहुँ,
यो माइती घर मण्डला दिनदुखीलाई बोल्न बनाएका भन्छन्, तर यहाँनिर त दिनडाँडै भाटा हान्छन्, दिनडाँडै मान्छेको टाउको फुटाल्छन्, दिनडाँडै ब्यानर च्यातिन्छ, दिनडाँडै यहाँ उठेको मान्छेलाई लोड गरेर एउटा फोहोरको कन्टेनरमा लगेर फालेको जसरी लगेर फालिन्छ।
उम्, हजुर। उहुँ,
र गरिबको बोल्ने ठाउँ, गरिबको आवाज आउने ठाउँलाई चाहिँ सरकारले नै पहिलो ठाउँ व्यवस्थित गरेर कहाँ जाने त गरिब बोल्नको लागि त्यो ठाउँ कि नेपाल सरकारले तोकिदिन पर्यो, होइन भने बसेको ठाउँमा आवाज बोल्ने, आवाज लिएर बसेको मान्छेको आवाज बन्द गर्न आउँछ भने हामी जस्तो, म जस्तो प्रकाश भुजेल लाखौँ छन्, म जस्ता करोडौँ छन्।
उहुँ, उम्, हजुर। उहुँ, उम्,
भोलिको दिनमा यस्ता आवाजलाई दबाएर बसेको आवाजलाई बोलाउनको लागि नेपाली जनताहरू तयार छन्। एउटा बालेन जस्तो व्यक्ति, एउटा मान्छेले भनौँ न एउटा पपुलर, यो नेपाल मात्र नभई अन्तर्राष्ट्रियमा मन पराएको व्यक्ति, उहाँ जस्तो मान्छेले प्रकाश भुजेल पनि चिन्छु म भन्दाखेरि मलाई खुसी लाग्यो।
उम्, उम्,
सत्य कर्ममा चल्नुहोस्, अधर्ममा चल्नुभयो भने रावणको अन्त्य पक्कै भएको थिए, त्यो सम्झिनुहोस्।
उम्,
यहाँ सीता धेरै छन्, राम धेरै छन्, रावण धेरै छन्, मान्छे चिन्नुहोस्, खसी किन्नुहोस्।
उम्, हजुर। उहुँ,
बास भन्नुभयो कि हेर छोरा, तँ अहिले हजार लाखौँको गुरु बनेको छस्, त अहिले इन्डिया, अहिले पाकिस्तान जहाँबाट आए पनि त्यसको गुरु बनेको छस्।
हजुर।
नेता र मन्त्री त पूर्व बन्छस्, तँ कहिले पनि गुरु पूर्व बन्दैनस्। त्यही भएर तँलाई गुरु नै ठिक छ, अहिले सेवा गर।
उम्, ए कुनै पार्टीबाट?
अफर आयो, मलाई अफर आयो, यसपालि मैले टिकट लगाएको भए म जित्दै रहेछु पनि होइन, सांसद बनिरहेछु। सांसद बनेर के गर्नु, अहिले बस्ने ठाउँ नै छैन, सांसद भवनै छैन होइन।
हजुर।
पछाडि गरिम हुन्छ, बेसमारी पङ्खा लगाइदिएछ, निन्द्रा लाग्छ, मिडियाले खिचेर निदायो त काम गर्न गएको, निदाउन गएको भनेर हालिदिन्छ, त्यही डर लाग्छ भित्र है। तपाईँ र हामीले देखेभन्दा फरक छ। 700-800 जना मान्छे भित्र हुन्छ, तातो त्यस्तै मान्छेको बाफले तातिन्छ, रातभरिको थकान टेन्सन हुन्छ नेतालाई। भित्र गएपछि घुम घुम टेबलमा टाउको ठोकिन्छ, मिडियाले खिचेर ल हेर त काम गर्न गए निदाउन गएछ बजिया भनेर हालिदिन्छ, यस्तो बेइज्जत गराइदिन्छ। अलिकति गाडीबाट लुइ लुइ हिँडेर जानु छ, तपाईँलाई भ्रष्टाचार मुद्दा लागेछ त झनक्क रिस उठिहाल्छ नि, तनाव हुन्छ होइन। जे पाए त्यही भन्ने भन्दा मिडियाले फेरि त्यसलाई नै ट्रोल बनाएर हाल्दै हाल्दै बेजोत। अर्कोचोटि त एक सिट पनि नआउला जसरी होइन, अर्कोचोटि त एक भोट नि नआउला जसरी मिडियाले एकचोटिमै बदनाम बनाइदिन्छ। त्यही भएर म अहिले मिडियाबाट म पनि टाढा छु।
अँ।
मिडिया अघि 5 कोस भाग्थेँ, आज त यहाँ त कति हो कति हो भाग्ने फुर्सद नै पाएन, फेरि भाग्यो भनेर हालिदिन्छ यहाँ त होइन। त्यही भएर बोल्दै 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 अब एक तह भयो, दुई तह भयो, उतासम्म 3 तह भएर जानु।
अब अब
सांसद पद काउसोको माला होइन, अहिले बिखको माला ला भन्दा पनि चर्को छ, भत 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 पोल्या छ, सिट छैन, कसैले केही दिनेवाला छैन, त्यही बिचरा 55-56 हजार तलब। अब म पुल बनाइदिन्छु भनेको छ, काहीँ गएर काहीँ गएर बाटो बनाइदिन्छु भनेको छ, काहीँ गएर घर बनाइदिन्छु भनेको छ। अब उताबाट ल्याउने लहर हाल्यो कि फेरि अर्कोचोटिको सरकार आउने साथ सम्पत्ति शुद्धिकरण गरेर हुन्छ कि त्यसलाई भ्रष्टाचार मुद्दा लाएर हुन्छ कि, यो तैँले व्यक्तिगत अर्का घर किन बनाइस्, बाटो किन बनाइस् भनेर भोलि लर फेरि भित्र लर खान्छ। ऊ सांसदहरूलाई अहिले यहाँ भित्र बसेको सांसदलाई अहिले कतिखेर निक्लाउला र यो सरकार कहिले ढल्दोस् भन्ने विचार धेरैलाई परिसकेको छ त्यहाँ।
अँ।
फेरि ज्ञानेन्द्र साईजी फेरि कराउन थाल्नुभयो, हामीलाई धोका दिनुभयो भनेको छ, कसैलाई धोका दिएको छ, कसैलाई पोका दिएको छ, केही पनि थाहा छैन। भित्र ल पऱ्यो रे सांसद हलभित्र पनि भन्छ। राम्रो मान्छे हो नि, अग्रिम शुभकामना छ उहाँलाई।
छ। उहुँ।
मन्त्री पद चाहिँ उहाँलाई दिनुपर्ने, कहाँ उहाँको चेलालाई दिनुभएछ।
लागि आउनुभयो आज माइती घर विशेष गरेर?
ए एकजना यहाँ पीडित दिदी बहिनी हुँदो रहेछ, उहाँलाई सहयोग गर्न आएको म।
हजुर। उहुँ, उहुँ। खास के कसरी थाहा पाउनुभयो उहाँ माइती घरमा रहिरहनुहुन्छ भनेर?
मैले सामाजिक सञ्जालमा हेरेँ उहाँको लागि, उहाँलाई चाहिँ एकदमै भनौँ न अब उहाँको परिस्थिति एकदमै नाजुक, अवस्था अलि नाजुकै बनाएको रहेछ।
उहुँ, उहुँ, हजुर। उहुँ,
त्यही भएर यस्तोमा सहयोग गर्नुपर्छ भन्ने सोच विचार एउटा भनौँ न मानवता हुनुपर्छ हामीमा।
उहुँ, उम्,
कुनै महिलालाई यस्तो आपद विपद परेको छ भने हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
उम्। हजुर, अब विशेष गरेर योभन्दा अगाडिको सरकारको पालामा पनि यसरी नै पीडितहरू माइती घरमा बसिरहन्थे। अहिले सरकार नयाँ आए, युवाको सरकार, जो नागरिकको पीडा बुझ्ने सरकार भनेर भनिरहँदाखेरि पनि अहिलेसम्म सरकारले चाहिँ यसरी पीडितलाई चाहिँ महिनौसम्म चाहिँ यसरी सडकमै राख्छ। पुरानो र नयाँमा कति फरक देख्नुभयो हजुरले?
होइन, अहिले सरकार आफ्नो बिजी व्यस्ततामा हुनसक्छ, सरकार आफ्नो काम कार्यमा अलिक बिजी व्यस्तता हुनसक्छ।
उहुँ,
त्यो भएर हामीले अहिले त्यो भनिहाल्नुहुन्न। जमुना खत्रीजी जस्तो हजारौँ महिला, लाखौँ महिला पीडित हुनुहुन्छ, पक्कै नै सरकारले यो आवाजलाई सुनिदिनुहुन्छ।
उहुँ, उहुँ,
सरकारलाई हाम्रो विश्वास छ, सरकारले यो काम गर्नुहुन्छ।
हजुर। उहुँ,
अहिलेका सरकारले पक्कै गरिबको भावना, गरिबको मनमा खेलबाड गर्नुहुन्न, गरिबको दुःखमा खेलबाड गर्नुहुन्न।
उहुँ, उहुँ,
पक्कै पनि यो गरिबको सरकार भनेको छन्।
हजुर।
गरिबलाई न्याय र गरिबलाई पक्कै नै आपत र विपदबाट उठाउँछन् जस्तो मलाई लाग्छ।
उहुँ। अब बालेनले नदेखेको जमुना खत्रीलाई एउटा चाहिँ झाँक्री अथवा गुरु प्रकाश भुजेलले देख्नुभयो,
अब म यस्तो छु, म जहाँ दुःख छ त्यहाँ प्रकाश भुजेल छ, जहाँ कष्ट छ त्यहाँ प्रकाश भुजेल छ।
त्यसरी मानौँ हामी? उहुँ, उहुँ, हजुर।
मलाई के लाग्छ भने म पनि त्यही स्थानबाट आएको, मलाई पनि कुनै एउटा महिला आमाले नै जन्म दिएको हो।
उहुँ,
ती आमाको कोखबाट जन्म लिएको हुँ, छोरी मान्छेको कोखबाट।
हजुर,
छोरी मान्छेको पीडा र छोरा मान्छेको पीडा अलिक फरक हुनसक्छ।
हजुर।
छोरा मान्छे पनि हरेक मान्छे पीडामा छ, मै पनि बाहिर हाँसेर भित्र रोइरहेको छ कि कसलाई के थाहा होइन, त्यो परात्मा कि ईश्वरलाई थाहा छ।
उहुँ, हजुर। उहुँ, उम्,
हामी यो धरतीमा जन्म लिएपछि हामीले हरेक कुराहरूसँग उतार चढावसँग लड्नपर्छ, लडिरहेका पनि छौँ र उहाँ जस्तो महिलाले न्याय पक्कै पाउनुहुन्छ।
उहुँ,
यो माइती घर मण्डला दिनदुखीलाई बोल्न बनाएका भन्छन्, तर यहाँनिर त दिनडाँडै भाटा हान्छन्, दिनडाँडै मान्छेको टाउको फुटाल्छन्, दिनडाँडै ब्यानर च्यातिन्छ, दिनडाँडै यहाँ उठेको मान्छेलाई लोड गरेर एउटा फोहोरको कन्टेनरमा लगेर फालेको जसरी लगेर फालिन्छ।
उम्, हजुर। उहुँ, उहुँ,
र गरिबको बोल्ने ठाउँ, गरिबको आवाज आउने ठाउँलाई चाहिँ सरकारले नै पहिलो ठाउँ व्यवस्थित गरेर कहाँ जाने त गरिब बोल्नको लागि त्यो ठाउँ कि नेपाल सरकारले तोकिदिन पर्यो, होइन भने बसेको ठाउँमा आवाज बोल्ने, आवाज लिएर बसेको मान्छेको आवाज बन्द गर्न आउँछ भने हामी जस्तो, म जस्तो प्रकाश भुजेल लाखौँ छन्, म जस्ता करोडौँ छन्।
उम्, हजुर। उहुँ, उम्,
भोलिको दिनमा यस्ता आवाजलाई दबाएर बसेको आवाजलाई बोलाउनको लागि नेपाली जनताहरू तयार छन्। आपत र विपद भनेको यो हाम्रो, तपाईँको, हामी सबैको हो।
उम्,
यो आपद विपद परेपछि मात्र मान्छे यहाँ आउँछन् र यस्ता आपद विपद परेका मान्छेहरूलाई हामीले उद्धार गर्नु नै त्यो मानवीय धर्म नै, सेवा नै धर्म हो। हामीले कलियुगमा अर्को जुनी लिनको लागि, मोक्ष पाउनको लागि हामीले मानवलाई नै हामीले सेवा गर्नुपर्छ, हामीले दानवलाई सेवा गर्नु हुन्न।
उहुँ। अब यो माइती घरको विषयलाई लिएर चाहिँ बालेन सरकारले के भन्नुहुन्छ? यस्ता पीडितहरूको आवाज चाहिँ बालेन सरकारले किन सुनिरहेको छैन?
होइन, बालेन सरकारज्यूलाई,
नभएदेखि होइन भनेदेखि चाहिँ बालेन सरकारले सुन्छ अथवा चाहिँ यही माइती घरमा आन्दोलन गरिरहेका मान्छे त्यो सुन्ने ठाउँमा, त्यो क्वेसन गर्ने ठाउँमा चाहिँ पुगेका छन्, उनीहरूले नि बिर्सेको हो जस्तो भान हुन्छ तपाईँले कहिलेकाहीँ यसो हेर्दै गर्दाखेरि?
बालेन सरकारलाई अहिले त्यसो भनिहाल्न मिल्दैन।
उहुँ,
बालेन सरकारको अहिले 12 सूर्य उदाएको छ।
उम्,
त्यो 12 सूर्यलाई कहिले पनि नछेकियोस् ग्रहण लागेर।
हजुर। अँ,
12 सूर्य उदाएको बेलामा पक्कै पनि उहाँले केही गर्नुहुन्छ, जनताको लागि गर्नुहुन्छ, व्यक्तिको लागि भन्दा पनि।
उम्,
हामीलाई विश्वास र आस्था राखौँ। त्यही आस्था र विश्वासमा जिल्ला अदालतको अगाडि आएर बोलेको छु, सर्वोच्च अदालतको अगाडि आएर बोलेको छु, न्यायालयको ढोकाकै अगाडि आएर बोलेको छु।
उम्, हजुर।
मेरो आवाज पनि कसैले सुनिदिएर यो आवाजको पनि मूल्याङ्कन राख्छन् भन्ने मलाई पूर्ण विश्वास।
उहुँ। धेरैको आशा र भरोसा बोकेका बालेन सरकार अहिले चाहिँ प्रधानमन्त्रीको चाहिँ कार्यभार सम्हालिरहनु भएको छ। उहाँलाई चाहिँ कस्तो देख्नुहुन्छ? उहाँको अवस्था, उहाँको कार्यशैलीलाई चाहिँ के लिएर चाहिँ के भन्नुहुन्छ अहिले?
बालेनजीको मलाई एउटा कुरा चाहिँ के विश्वास लाग्छ भने, म जब उहाँको बुवा बित्नु भएको बेलामा हाम्रो टिम गएका थियौँ र उहाँसँग मैले लगभग आधी घन्टा समय पाएको थिएँ बोल्न र बस्नको लागि।
उहुँ,
सँगै मैले बोलेको थिएँ, तपाईँ चाँडै प्रधानमन्त्री यो देशको बन्दै हुनुहुन्छ, यो लेखेर राख्नुहोस् बालेन सरकार, बालेनज्यू भन्दाखेरि मुसुक हाँसेर हो भन्नुभयो।
अँ, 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 उम्, उम्,
र बाबा मरिराख्नु भएको थियो त्यतिखेर उहाँको बिचरा है।
उम्,
अनि मैले त्यो कुरा गर्दाखेरि उहाँको दाइसँग नि कुरा गरेँ, उहाँलाई हेक्का रहन्छ या रहँदैन त्यो सत्यता मलाई थाहा छ।
उम्, उम्,
मैले बोलेको ठ्याक्कै 3-4 महिनामा उहाँ प्रधानमन्त्री भयो। मलाई त्यो अचम्मै लाग्छ कि कुन बेला कस्तो बेलामा गएर मेरो मुखबाट शब्द आयो, फेरि चाँडै जनताले बनाउँछ भनेको नबित्दै 4 महिनामै उहाँ प्रधानमन्त्री हो देशको।
उम्, अँ, अँ, हो। उम्,
अचम्मै लागिरहेछ कि म ओहो केही भयो कि क्या हो होइन, मुखमा पनि केही हुनुपर्ने रहेछ।
उम्, उम्, उम्,
बोल्ने भइदिए मैले रविजीलाई नै बोल्थेँ, बोल्ने भइदिए भए मैले चाहिँ हाम्रा नेताहरू अरूलाई नै बोल्थेँ, तर बालेन शाहलाई चाहिँ किन मैले प्रधानमन्त्री चाँडै बनाउँदैछ भने जस्तो लाग्यो।
हजुर। अँ, अँ, अँ। उम्, उम्,
मलाई एउटा खुसीको कुरा के भने प्रकाश भुजेल चिन्नुहुन्छ भनेर मेरो सचिवालयले सोद्धाखेरि अँ म चिन्छु उहाँलाई भन्दाखेरि एउटा बालेन जस्तो व्यक्ति एउटा मान्छेले भनौँ न एउटा पपुलर, यो नेपाल मात्र नभई अन्तर्राष्ट्रियमा मन पराएको व्यक्ति, उहाँ जस्तो मान्छेले प्रकाश भुजेल पनि चिन्छु म भन्दाखेरि मलाई खुसी लाग्यो।
उम्, उम्, उम्,
त्योभन्दा अगाडि मलाई प्रचण्डज्यूले भन्नुभएको थियो, त्यो पछाडि बालेन सरकारले भन्नुभयो भने मलाई खुसी लागेको छ।
उम्, उम्। अब उहाँहरूको कार्यशैलीलाई लिएर चाहिँ के भन्नुहुन्छ?
गर्नुहोस्, अगाडि बढ्नुहोस्, जनता तपाईँको साथमा छ, तर सत्य कर्ममा चल्नुहोस्, अधर्ममा चल्नुभयो भने रावणको अन्त्य पक्कै भएको थिए, त्यो सम्झिनुहोस्।
उम्, उम्,
यहाँ सीता धेरै छन्, राम धेरै छन्, रावण धेरै छन्, मान्छे चिन्नुहोस्, खसी किन्नुहोस् बास।
उम्, हजुर। उहुँ। अब तपाईँ चाहिँ किन राजनीतिमा आउनु भएन?
म राजनीतिक यो अलिकति फोहोरै छ, अलिक घृणित नै छ यो कुरा।
हो?
म राजनीतिकमा आउँथेँ, मलाई मेरी आमाले नै भन्नुभयो कि हेर छोरा, तँ अहिले हजार लाखौँको गुरु बनेको छस्, त अहिले इन्डिया, अहिले पाकिस्तान जहाँबाट आए पनि त्यसको गुरु बनेको छस्, नेता र मन्त्री त पूर्व बन्छस्, तँ कहिले पनि गुरु पूर्व बन्दैनस्, त्यही भएर तँलाई गुरु नै ठिक छ, अहिले सेवा गर।
हजुर। उम्,
तँलाई राजनीतिक भनेको तँ 40बाट मासतिर कटेपछि राजनीति गर, अहिले यो उमेरमा अलकाँचो छस्, त रोडमा पुग्न सक्छस्, तँ झुकिन सक्छस्, तँ 40बाट मासतिर गएपछि राजनीतिकमा खुट्टा टेक, अहिले चाहिँ राजनीतिकमा नबस भनेपछि यसपालि म आफै त्याग।
उम्। अफर त आयो होला नि त तपाईँलाई कुनै पार्टीबाट?
अफर आयो, मलाई अफर आयो, यसपालि मैले टिकट लगाएको भए म जित्दै रहेछु पनि होइन, सांसद बनिरहेछु। सांसद बनेर के गर्नु, अहिले बस्ने ठाउँ नै छैन, सांसद भवनै छैन होइन, पछाडि गरिम हुन्छ, बेसमारी पङ्खा लगाइदिएको छ, निन्द्रा लाग्छ, मिडियाले खिचेर निदायो त काम गर्न गएको निदाउन गएको भनेर हालिदिन्छ, त्यही डर लाग्छ भित्र है।
हजुर।
तपाईँ र हामीले देखेभन्दा फरक छ, 700-800 जना मान्छे भित्र हुन्छ, तातो त्यस्तै मान्छेको बाफले तातिन्छ, रातभरिको थकान टेन्सन हुन्छ नेतालाई, भित्र गएपछि घुम घुम टेबलमा टाउको ठोकिन्छ, मिडियाले खिचेर ल हेर त काम गर्न गए निदाउन गएछ बज्जिया भनेर हालिदिन्छ, यस्तो बेइज्जत गराइदिन्छ। अलिकति गाडीबाट लुइ लुइ हिँडेर जानु छ, तपाईँलाई भ्रष्टाचार मुद्दा लागेछ त झनक्क रिस उठिहाल्छ नि, तनाव हुन्छ होइन, जे पाए त्यही भन्ने भन्दा मिडियाले फेरि त्यसलाई नै ट्रोल बनाएर हाल्दै हाल्दै बेजोत, अर्कोचोटि त एक सिट पनि नआउला जसरी होइन, अर्कोचोटि त एक भोट नि नआउला जसरी मिडियाले एकचोटिमै बदनाम बनाइदिन्छ। त्यही भएर म अहिले मिडियाबाट म पनि टाढा छु, तपाईँले कति याद गर्नुभएको छ, म मेरै सामाजिक सञ्जालमा म प्रकाश भुजेल आइडीबाट एक्टिभ छु, टिकटकबाट।
त तपाईँले हजुर। अलिक एक्टिभ हुनुहुन्छ। अँ, अँ।
मिडिया कि 5 कोष भाग्थेँ, आज त यहाँ त कति हो कति हो भाग्ने फुर्सद नै पाएन, फेरि भाग्यो भनेर हालिदिन्छ यहाँ त होइन। त्यही भएर बोल्दै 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 अब एक तप हो दुई तप हो, उतासम्म 3 तप भएर जान्छु होला।
अब अब तपाईँलाई जस्तै त्यो काउसोको माला जस्तो अहिले चाहिँ सांसद पद धेरैलाई घाँडो भयो होला है? देख्नु भएको छ?
सांसद पद, तपाईँ एउटा कुरा याद गर्नुहोस्, सांसद पद काउसोको माला होइन, अहिले बिखको माला ला भन्दा पनि चर्को छ, भत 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 पोल्या छ, सिट छैन, कसैले केही दिनेवाला छैन, त्यही बिचरा 55-56 हजार तलब। अब म पुल बनाइदिन्छु भनेको छ, काहीँ गएर काहीँ गएर बाटो बनाइदिन्छु भनेको छ, काहीँ गएर घर बनाइदिन्छु भनेको छ। अब उताबाट ल्याउने लहर हाल्यो कि फेरि अर्कोचोटिको सरकार आउने साथ सम्पत्ति शुद्धिकरण गरेर हुन्छ कि त्यसलाई भ्रष्टाचार मुद्दा लाएर हुन्छ कि, यो तैँले व्यक्तिगत अर्का घर किन बनाइस्, बाटो किन बनाइस् भनेर भोलि लर फेरि भित्र लर खाँच्छ। ऊ सांसदहरूलाई अहिले यहाँ भित्र बसेको सांसदलाई अहिले कतिखेर निक्लाउला र यो सरकार कहिले ढल्दोस् भन्ने विचार धेरैलाई परिसकेको छ त्यहाँ। अब हाम्रो हर्क साम्पाङजी बेसमारी बिचरा दुःख गर्ने मान्छे, अहिले उहाँको पार्टीको अहिले राम्रै मान्छे बन्नु भएको छ।
अँ।
फेरि ज्ञानेन्द्र साईजी फेरि कराउन थाल्नुभयो, हामीलाई धोका दिनुभयो भनेको छ, कसैलाई धोका दिएको छ, कसैलाई पोका दिएको छ, केही पनि थाहा छैन। भित्र ल पऱ्यो रे सांसद हलभित्र पनि भन्छ। म पनि गएको भए विश्वको एउटा अलिकति ह्यान्डसम बोयमा पर्छु होइन, मेरो नि कोहीसँग पर्थ्यो कि, तनाव छ क्या जिन्दगी, त्यही भएर म लाग्छु है अहिलेलाई।
अब हर्क साम्पाङको अन्तिममा हर्क साम्पाङको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
हर्क साम्पाङज्यूले हर्क साम्पाङ एकदम राम्रो मान्छे हुन्, अग्रिम शुभकामना छ उहाँलाई।
कतिपयले चाहिँ विरोध पनि गरिरहनु भएको छ। उम्,
मन्त्री पद चाहिँ उहाँलाई दिनुपर्ने, कहाँ उहाँको चेलालाई दिनुभएछ।
हर्क साम्पाङलाई दिनुभएको भए एकदम झनै राम्रो काम गर्नुहुन्थ्यो। उहाँ फेरि प्रधानमन्त्री भन्दा त घटी नखाने, त्यही तनाव छ उहाँलाई।
मन्त्री पद होइन, उपसभामुख चाहिँ
सभामुख पनि हर्क साम्पाङज्यूले खानुभयो भए ठुलै राम्रै उन्नति प्रगति हुन्थ्यो। अलिकति भएन, अलिकति मलाई दुःख लागेको छ।
हजुर।
ज्ञानेन्द्र शाहीज्यू पनि बिचरा भटभटाएर बस्नु भएको छ, 5 मण्डप बन्नु भएको छ अहिले। अहिले कौरव र दुर्योधनको लडाइँ परिरहेको छ, हेरौँ त्यहाँ के के को लडाइँ पऱ्यो।
अब श्रमपिता हर्क साम्पाङज्यूलाई त प्रधानमन्त्री बनाउनुपर्छ भनेर जनताले भनिसक्यो त।
अब त्यो लडेर आउनुपर्छ हजुर, अब जनताले बनाउनु पर्छ, 2/3 कि 3/3 चाहिँदो रहेछ।
अब पहिलो दल हुन्छ अहिले होइन, दोस्रोमा त हुन्छ पक्कै।
अब ठिक छ, तपाईँ हामी सबैले बनाउला, म पनि बन्न हिँड्या हुँ, फेरि म पनि
हस्
यहाँ
बनाउला बिस्तारै।
हस्।
सुन्न गुरु, यो अहिले श्रमपिताले चाहिँ उता दार्चुलामा झोलुङ्गे पुलको निर्माणको काम कार्य अस्ति भर्खरै शिलान्यास गरेर आउनुभयो।
म पनि गिटी कुट्न जान्छु हजुर।
के छ, तपाईँ जानुहुन्छ हुन्न, तपाईँले सहयोग गर्नुहुन्छ हुन्न?
होइन, मैले त जहिले पनि हर्क साम्पाङज्यूको काममा मैले सहयोग गरेको छु।
हजुर,
ढुक्क हुनुहोस्, म गरिरहेको छु। दुई खुट्टा हुन्जेलसम्म, यहाँ बाँचुन्जेलसम्म, यो देशमा रहन्जेलसम्म त कामै गर्ने हो, सेवै गर्ने हो, सेवै गर्न आएको, सेवै गरेर गइन्छ।
दार्चुला जानुहुन्छ अब?
दार्चुला कहिले जानुहुन्छ तपाईँ?
त्यो कहिले जान्छु भनेर भनिहाल्नुहुन्छ, फेरि म अहिले जान्छु भने त्यो दिनमा गइनँ भने फेरि मिडियामा आउँछ, अहिले नभनौँ, म मन लाग्यो भने जान्छु हजुर।
जानुहुन्छ?
जे होस्, हर्क साम्पाङलाई फुल सपोर्ट छ हजुरको।
मन लाग्यो भने जान्छु। छ मेरो आत्मीयबाट छ।
हवस्, धन्यवाद।
Thank you, thank you, thank you so much.
हस् हस्, thank you, thank you.